दर्शकवृन्दलाई धेरै भने मनको कुरा भने, ए दर्शक सबलाई भनिहाले मनको कुरा भने, ए कृष्ण दाजु आइदिनु भो भगवान स्वरूप भने, ढाँट्यो भमरी जाउँ।
तपाईँको हात नचलेको धेरै भयो नि सर, त्यही भएर कारणले गर्दाखेरि अलिक नचलेको खाले जोर्नीहरू जाम हुने रहेछ कि, त्यही भएर दुख्ने।
सर
तपाईँलाई उहाँलाई यताउता फर्काउन सबै आउँछ नि, पछाडि घाउ छ कि छैन?
पहिला सानो ब्रेड थियो, सुरुमा त मेरो न्युरोबाटै हुँदाखेरि एकदम ठुलो थियो।
थियो, अहिले छैन। मेहनत एकदमै गर्नुपर्छ होइन, it's all up to God. Prognosis कति हुँदै जान्छ भगवान् भरोसा हो। सुतेपछि भोलि बिहान जिउँदो उठ्नु नै ठुलो कुरा हो अरे कि, लाखौँ मान्छेहरू उठ्दै उठ्दैन अरे कि, जबरजस्ती पनि गर्नुपर्छ। ठिक छ, ल ल, thank you.
म पनि यहीँ थेरापी गरेको होइन।
हजुर
डक्टरहरूले नि म यहाँ आउँदा हिँड्न सक्दैन थिएँ, यहाँको थेरापी मलाई बेस्ट लाग्छ कि अरूभन्दा होइन।
हजुर
अनि त्यो भएर चाहिँ मैले यहाँ सल्लाह दिएको थिएँ होइन।
कुनै शब्दै छैन उहाँको बयान गर्न र उहाँले जुन बयान गर्ने शब्दै भेटिएको छैन, तैपनि एकदम धेरै खुसी छु।
दाइ एक्कासी आउनुभयो होइन, सायद भगवान्ले जिराइदिनु भयो है हामीलाई। अनि उहाँले नै गरेर अहिले हामी यहाँनिर हस्पिटलमा छौँ, विक्रमको लागि उपचार गरेर आएको छौँ।
अझ विक्रमलाई पनि केही उपचार गर्न सहज भएको छ होइन।
हजुर, कृष्णजीको अनुहारमा चमक छ होइन, एक किसिमको नयाँ जोस जागर छ। आज खुसीको दिन पनि रहेको छ, मैले यहाँ दर्शकलाई भन्नै चाहेँ।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
होइन, उदाहरण अगाडि नै हुनुहुन्छ, मैले के भन्नु पर्यो तपाईँले? सिम
हात यति भयो भने हात यहाँबाट आयो। एसआरसी कति बस्नुभयो यो ठाउँ?
दिसा पिसाबको कन्ट्रोल के छ थाहा पाइन्छ?
आएको ठाउँ चाहिँ कन्ट्रोल हुन्छ,
आएको चाहिँ थाहा पाइन्छ नि होइन?
पहिलाभन्दा अहिले
ठिक छ।
बढी मात्रामा दुख्छ।
तपाईँको हात नचलेको धेरै भयो नि सर, त्यही भएर कारणले गर्दाखेरि अलिक नचलेको खाले जोर्नीहरू जाम हुने रहेछ कि, त्यही भएर दुख्ने।
सर यसो भिडियो कल कता
तपाईँलाई उहाँलाई यताउता फर्काउन सबै आउँछ नि, पछाडि घाउ छ कि छैन?
पहिला सानो ब्रेड थियो, सुरुमा त मेरो न्युरोबाटै हुँदाखेरि एकदम ठुलो थियो।
थियो, अहिले छैन।
सागा गएँ, सागा गएपछि साँखु पठायो, साँखु सर्जरी गरेर आएपछि बल्ल
त्यसो अहिले घाउहरू छैन नि पछाडि? छ त ढाडमा सानो छ।
त्यो सानो ढाडमा त्यस्तो हुन्छ।
बेड सोर चाहिन्छ भने मसित छ है।
आजै आउनुभएको क्या?
छ
आजै आउनुभएको? ठिक छ, म यहाँ भनिदिउँला, एयर म्याट्रेस हाल्नुपर्छ है।
यहाँ छ है सर, मसित
छ, म भनिदिउँला नि कि यहीँ होला, नभए दिनु पऱ्यो नि, तपाईँहरूले ल्याइसकेपछि त सुविधा दिनु त हाम्रो काम हो नि होइन र? घरबाट ल्याउने कहाँ हो र होइन? यहीँ त्यसलाई नि म
युजलेस।
ठिक छ, ठिक छ। अब अहिले मैले आजको दिनमा तपाईँलाई भन्न सक्ने दुईवटा कुरा मात्रै हो। मेहनत एकदमै गर्नुपर्छ होइन, it's all up to God. Prognosis कति हुँदै जान्छ भगवान् भरोसा हो। ठिक छ, उहाँ हुनुहुन्छ तपाईँको अगाडि, मोटिभेसनको लागि मैले भन्नै परेन। होइन भने एक दिन म गाडीमा सुन्धारातिर लिएर जाउँ, अन्धारो गीत गाएर बसिरहेको हुन्छ, कसैले पैसा दिन्छ कसैले दिँदैन, त्यही पनि बसिरहेछ। एटलिस्ट तपाईँले यत्रो संसार त देख्न पाउनु भएको छ, त्यो पनि ठुलो कुरै हो। Nobody knows what is going to happen tomorrow होइन। एउटा मैले सुनिरहेको थिएँ कि तँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के चाहियो भनेर भन्दाखेरि सद्गुरु भन्ने सुन्नुभएको छ? सुतेपछि भोलि बिहान जिउँदो उठ्नु नै ठुलो कुरा हो अरे कि, लाखौँ मान्छेहरू उठ्दै उठ्दैन अरे कि, बुझ्नुभयो? अब त्यो नै सबैभन्दा ठुलो कुरा हो। अब हामी हाम्रो लेभलबाट एकदमै बेस्ट गर्छौँ, ट्राई गर्छौँ होइन। अब तपाईँलाई हामी हेर्छौँ, केही समय राख्छौँ होइन। अब त्यसमा चाहिँ लेभल अफ इम्प्रुभमेन्ट के हुन्छ, हामी त्यसमा चाहिँ हाम्रो प्लान चाहिँ चेन्ज हुँदै जान्छ। र तपाईँलाई हामी बेला बेलामा काउन्सिलिङ पनि गरि नै रहन्छौँ, तपाईँलाई यस्तो भइरहेछ, अब हाम्रो स्टेप यो हुन्छ, यसरी गर्छौँ भनेर सबै कुरा हामी ब्रिफली भेरिफाई पनि गरिदिन्छौँ है, ठिक छ। अरू केही अप्ठ्यारो पऱ्यो भने हामी छँदैछौँ, त्यसको लागि समस्या केही छैन, ठिक छ। ल, नाइस टु मिट you है। म यहीँ हुन्छु बेलुकामा, बिहान अर्को सर हुनुहुन्छ, समीरजी बिहान आउनुहुन्छ होइन, बेलुकामा म हुन्छु 3 बजेपछि, ठिक छ। ल है त, ल ल
थेरापी चाहिँ अलिक बेसरी गर्नुपर्छ भन्नु न।
औषधि
है त, भनिसक्यो होइन।
उता एसआरसीबाट पनि खबर आएको छ, चन्दा राणा दिदीले भन्नुभएको छ अलि फुर्तिलो छ केटा, रियाबको इन्चार्ज।
चन्दा राणालाई चिन्नुभयो? चन्दा राणा मोटी मोटी, ऊ मेरो साथी, हामी सँगै पढे, हामी सँगै पढेको, ऊ हाम्रै साथी हो, ठिक छ, केही छैन है।
चिन्छु।
अरू केही छ सोध्नलाई? यस्तो सोध्न पनि दिएन, कस्तो रहेछ भन्ने केही लागेको छ त्यस्तो
भोलिका दिन छ नि।
सोध्न होइन? ल ठिक छ, ल है।
अब फेमिलियर भइन्छ बिस्तारै।
ल एक्सर्साइज चाहिँ एकदमै राम्रोसँग गर्नुपर्छ, गाह्रो काम हो, म त सिकाउँछु मात्रै, आफू नि गर्दिनँ, तर म बिरामीहरूलाई चाहिँ एकदमै गर्ने कोसिस गर्न चाहिँ लगाउँछु है।
सहकारी।
म अलिकति रुड पनि छु है, you should do it. मेरोमा त्यस्तो माया ममता भन्ने चाहिँ अलि हुँदैन, म यहाँभरिमा अलिक कडै खाले मान्छे छु है, जबरजस्ती पनि गर्नुपर्छ, ठिक छ। ल ल, thank you.
हामी एकदमै स्पेसल माहौलमा छौँ। यो माहौल जुराउनु भएको छ कृष्ण ओलीजीले भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। मनुजी र विक्रमजी यति बेला हस्पिटलको बेडमा रहिरहँदाखेरि चाहिँ यति बेला चाहिँ उहाँले यो हस्पिटल छ है भनेर जानकारी दिनुभएको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। कृष्णजीलाई स्वागत छ अनि दुवैजनालाई पनि स्वागत छ।
नमस्ते,
Thank you.
कृष्णजी, तपाईँको अवस्था के छ अहिले? आरामै हुनुहुन्छ?
म ठिक छु, एकदम आराम छु।
एकदमै आरामै हुनुहुन्छ, एकदम मजाले उभिनु भएको छ है। एकदमै खुसीको माहौल भनौँ यो माहौललाई होइन। अनि तपाईँको स्वास्थ्य अवस्था अहिले जाडो महिनामा त्यति गाह्रो त छैन होला नि अहिले?
छैन छैन, ठिक छ एकदम। आज पनि हिँड्ने भएको छ होइन, गर्मी हुन्छ, राम्रो छ, त्यस्तो असर केही भएन।
हजुर हजुर। आज रूपाजीलाई नल्याउनु भएछ नि?
होइन, मेरो त्यो अरू बाहिर पनि काम थियो होइन, उसको पनि अरू काम थियो, त्यही भएर हामी साथीहरूमा आएको।
हजुर, यहाँ हस्पिटल चाहिँ आउँदाखेरि अथवा विक्रम र मनुसँग कुरा गर्दा हामीले थाहा पायौँ होइन, कृष्णजीले यहाँ हस्पिटल ल्याउनु भयो भन्ने जानकारी प्राप्त गऱ्यौँ। हजुरले के रिसर्च गर्नुभएको थियो अगाडि हस्पिटलको बारेमा?
अनि यस्तो म पनि यहीँ थेरापी गरेको होइन, डक्टरहरूले नि म यहाँ आउँदा हिँड्न सक्दैन थिएँ, यहाँको थेरापी मलाई बेस्ट लाग्छ कि अरूभन्दा होइन, अनि त्यो भएर चाहिँ मैले यहाँ सल्लाह दिएको थिएँ होइन।
हजुर हजुर हजुर
अनि यहाँ ल्याउनुको ठुलो कारण चाहिँ अब हाम्रो फाउन्डेसन छ, रूपा कृष्ण फाउन्डेसन होइन, त्यसैले नै आज यहाँसम्म ल्याउनु सफल भइएको छ होइन, त्यही नै हो।
हजुर हजुर। के भन्नुहुन्छ विक्रमजी, यति बेला कृष्णजी सँगै हुनुहुन्छ होइन, तपाईँले त एउटा उदाहरणीय पात्रको रूपमा पनि कृष्णजीलाई लिन सक्नुहुन्छ। आज यहाँ ल्याउनु भएको छ, उहाँको फाउन्डेसनले नै तपाईँलाई एउटा सपोर्ट गरेको सुन्न पायौँ हामीले होइन, के भन्नुहुन्छ?
कुनै शब्दै छैन उहाँको बयान गर्न र उहाँले जुन बयान गर्ने शब्दै भेटिएको छैन, तैपनि एकदम धेरै खुसी छु। म जस्तै एक असहाय भनौँ, असहाय अशक्त मान्छेलाई यति ठुलोसम्म कार्य गरिदिनु भयो, यतिसम्म हेल्प गरिदिनु भयो, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदम सधैँभरि साथ सपोर्ट दिनुहोस्, माया गर्नुहोस्, हाम्रो पनि सधैँभरि साथ सपोर्ट माया रहनेछ भन्न चाहन्छु।
मनुजी के भन्नुहुन्छ?
म चाहिँ पहिला सुरु त दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पहिला पनि धेरै मिडियाहरूमा भनेको थिएँ, राम्रो थेरापीको हस्पिटल पाएँ भने भन्नु भनेर भनेको थिएँ होइन। अनि हामी चाहिँ घरमा बस्दाखेरि कहाँ होला राम्रो हस्पिटल भनेर हामी सल्लाह गरेर बस्थ्यौँ। दाइ एक्कासी आउनुभयो होइन, सायद भगवान्ले जिराइदिनु भयो है हामीलाई। अनि उहाँले नै गरेर अहिले हामी यहाँनिर हस्पिटलमा छौँ, विक्रमको लागि उपचार गर्न आएको छौँ। सरी, विक्रमको लागि उपचार गर्न आएको छौँ। दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइकै कारणले त अहिले हामी यहाँनिर छौँ होइन। भोलि के गरी ठिक भयो भने पनि दाइलाई चाहिँ खै के भन्नु, शब्दै छैन दाइलाई त।
शब्दै छैन,
अब यस्तो धन्यवादले पनि पुग्दैन नि त होइन, यति धेरै गरिदिनु भएको छ हामीलाई। जुन बेला चाहिँ हामी कहाँ होला राम्रो हस्पिटल भनेर सोचेर बस्थ्यौँ रात दिनभरि, अनि आउनुभयो, भगवान्को रूपमा आउनुभयो हामीलाई गर्नलाई।
एउटा भगवान् भनौँ, भगवान्को स्वरूप, भगवान्को रूपमा आइदिनु भयो।
हजुर कृष्णजी, जस्तै बुझ्दाखेरि के रहेछ यहाँको माहौल, कहिलेसम्म बस्नु पर्ला उहाँहरूको उपचारको लागि, के भन्नुहुन्छ डाक्टरहरू?
पहिलो पहिलो कुरा त होइन, यो सब सम्पूर्ण नेपाली दाजुभाइ होइन, अनि भुटनिस नेपालीहरू सम्पूर्ण देशको साथीभाइले गर्दा मात्रै सफल भएको होइन, उहाँहरूकै सहयोगले नै आज यहाँ होइन मैले पनि हात हाल्न सफल भएँ होइन।
हजुर हजुर
अझ विक्रमलाई पनि केही उपचार गर्न सहज भएको छ होइन। खास के हो भने होइन, यहाँ चाहिँ धेरै मान्छेहरू देखेको छु मैले होइन, फेस गरेको छु, प्यारालाइसिस भएको, हात खुट्टा नचल्ने होइन, थुप्रै हुनुहुन्थ्यो होइन, ठिक भएर जानुभएको छ, कति इन्डिपेन्डेन्ट भएर जानुभएको छ होइन। अनि मलाई चाहिँ यहाँ चाहिँ बेस्ट छ होइन। यहाँ चाहिँ अब हामीलाई पनि अर्थोप्लास्टले धेरै सहयोग गर्नुभएको होइन, उहाँहरूले फिजियो फ्रीमा गरिदिनु भएको छ होइन। उहाँहरूलाई नि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यहाँको एकदम राम्रो छ होइन, डक्टरहरू अनि सर्भिसहरू होइन, अनि उपचार सब एकदम राम्रो छ। त्यही कारण नै हो मोटिभेट भएको म चाहिँ यहाँ आउनुपर्छ, ल्याउनुपर्छ भनेर।
हजुर हजुर हजुर, के भन्नुहुन्छ डाक्टरले कति समयसम्म चाहिँ पर्खिनु पर्ला यहाँ बस्नलाई?
अब अहिले विक्रमको केस त सबैलाई थाहा छँदैछ होइन। अहिले चाहिँ एक महिना ऊ बस्छ होइन यहाँ, एक महिनामा कति इम्प्रुभमेन्ट आउँछ होइन, कति के हुन्छ अनि त्यही अनुसार अगाडि बढ्नुहुन्छ।
हजुर, कृष्णजीको अनुहारमा चमक छ होइन, एक किसिमको नयाँ जोस जागर छ। आज खुसीको दिन पनि रहेको छ। मैले यहाँ दर्शकलाई भन्नै चाहेँ, आज दुई हात गुमाएकी मेघाले पनि आफ्नो हात लाउनु भएको छ होइन। यो खुसीको माहौल छ, किनभने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन त्यस्तो मन छ जसले गर्दाखेरि होइन, त्यस सँगसँगै मिडियाले पनि केही भूमिका निर्वाह गरेको छ, एउटा माध्यम बनिएको छ मिडिया होइन। त्यो सँगसँगै चाहिँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले साथ दिएर आज मेघाले पनि त्यो हात लाउन सफल बन्नु भएको छ। मेघालाई कसरी सम्झिनुहुन्छ?
मेघा त एकदम हामी यस्तो, हामी एक्सिडेन्ट भए पनि म, बुद्धिमान, हरिकाजी होइन, विक्रम, मेघा एक्सिडेन्ट भए पनि हामी लक्की रहेछौँ कि होइन, किनभने साथ सहयोग सपोर्ट होइन, सबैले चिन्नुभयो, सम्पूर्ण मिडिया साथीहरूले साथ दिनुभयो होइन। त्यसैले हामी सबैलाई यो एउटा अवसर पनि हो कि केही गर्न सक्छौँ भन्ने होइन, हामी जस्तो डिसेबल पर्सनले होइन केही गर्न सकिन्छ भन्ने अवसर छ। केही गऱ्यौँ भने नि हामीले चाँडै थाहा हुन्छ नि त होइन, किनभने सबैले चिन्नुहुन्छ होइन। त्यसैले एकदम लक्की फिल गर्छु। मेघा पनि लक्की हो, म पनि लक्की, विक्रम लक्की होइन, हरिकाजी, बुद्धिमान सबै लक्की। तर दुर्व्यवहार अब एक्सिडेन्ट अब कसलाई हुन्छ कसलाई हुन्न होइन, त्यो भन्न सकिन्न, त्यो एउटा नराम्रो पल भइहाल्यो होइन। तर जे होस् यसले हामीले सबै नराम्रो चाहिँ गरेको छैन, राम्रो पनि गरेको छ, चिन्नु भएको छ, सबैजनाले साथ सहयोग गर्नुभएको छ, सपोर्ट माया हौसला दिनुभएको छ होइन। त्यसैले म चाहिँ एकदम लक्की नै सोच्छु कि अझ यसलाई अवसरको रूपमा पनि हामी सबैले लिनुपर्छ।
हजुर, एकदमै हामी खुसी नै छौँ कृष्णजी जसरी अहिले उभिनु भएको छ, यो देख्न पाउँदाखेरि हाम्रो लागि एउटा सौभाग्य नै भन्छौँ हामी होइन। नेपाली मन ठुलो छ जसले थोपा थोपा चुहाएर समुद्र बनाइदिनु भएको छ। त्यही समुद्रबाट चाहिँ आज सहज तरिकाले कृष्णजीले जीवन चलाउन पाइरहनु भएको छ। त्यस्तै विक्रमजीलाई पनि होस् र मेघाको पनि हात लागेको छ, हामी खुसी छौँ। दर्शकले जान्न चाहनुभयो भने कृष्ण ओली यति बेला केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म अहिले हजुरहरूले पनि देखिसक्नुभयो होइन, किनभने मैले पनि धेरै सहयोग पाएको मान्छे होइन, एउटा मनमा के गर्नुपर्छ भन्ने भाव जागेको छ होइन। त्यसैले म अहिले समाजसेवामा यस्तैमा बिजी छु होइन, अनि संस्था दर्ता गर्ने प्रोसेसमै बिजी छु अहिले एक्चुअली भन्नुपर्दा होइन।
हजुर हजुर,
अलिक टाइम लाग्दो रहेछ विधान सिधान लेख्ने होइन, त्यसमै बिजी छु अहिले।
के छ जानकारी गराइदिनु न, कस्तो संस्था हो, हजुरको संस्थाले के सेवा गर्नुहुन्छ?
हाम्रो संस्थाको उद्देश्यहरू चाहिँ होइन, जस्तै हामी जस्तै होइन डिसेबल पर्सनलाई होइन पैसाको कमीले गर्दा उपचार नरोकियोस् होइन, एक्सिडेन्ट भइसकेपछि सबैको राम्रो होस् होइन। अनि कति हुनुहुन्छ होइन पढ्न नपाउने बच्चाहरू, उहाँहरूको लागि शिक्षा होइन, अनि अवेरनेस प्रोग्रामहरू जस्तै भयो विद्युतको होइन, विद्युतको अनि अन्य अरू कुराको पनि अवेरनेसहरू होइन, यस्तो अन्य थुप्रो कुराहरू छ।
हजुर, तपाईँलाई सफलताको शुभकामना हामी सम्पूर्ण मिडियाको तर्फबाट दिन चाहन्छौँ। र यति बेला म विक्रमलाई भन्न चाहेँ, आज खुसीको माहौल नै भनौँ, यो माहौल यति बेला कृष्णजीले जुराए सँगसँगै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको हात छ होइन। यति बेला अन्त्यमा बिदा माग्दै एउटा मिठो गीत कृष्णजीलाई खुसी पार्न होइन सुनाउनु पर्ने अवस्था आयो भने कुन गीत गाइदिने?
मलाई होइन मनुलाई
मनुले त सुनिरहनु भयो होला रात दिन होइन।
म त सधैँ सुनिरहन्छु।
दर्शकबिनलाई धेरै भने मनको कुरा भने, ए दर्शक सबलाई भनिहाले मनको कुरा भने, ए कृष्ण दाजु आइदिनु भो भगवान स्वरूप भने, ढाँट्यो भमरी जाउँ कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त ए दाजु किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त ए कृष्ण किन होला कसैको लाउँदैन। Thank you.
यसमा कृष्णजीले रिप्लाई दिन सकिन्छ?
रिप्लाई अब मभन्दा पनि ठुलो होइन सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँको सहयोगले नै गर्दा यहाँसम्म सफल भएको होइन। मभन्दा नि सम्पूर्ण दर्शक नेपाली भुटनिज नेपालीहरू नै भगवान् हुनुहुन्छ हाम्रो लागि होइन। So thank you so much. विक्रमलाई चाहिँ के भन्न चाहन्छु भने म होइन, एकदम हौसला त उसको एकदमै धेरै नै छ होइन, तर साथसाथै फिजियोमा पनि अलि मेहनत गर्नुपर्छ होइन। अरूले 2 टाइम गर्छ भने तिमीले 6 टाइम गर्नुपर्छ होइन। त्यो चाहिँ एकदम त्यसको लागि अहिले अल the best भन्छु होइन, त्यही नै हो।
Thank you.
हवस् त, सबैजनालाई धेरै धन्यवाद छ।
Thank you.
धन्यवाद।